तपाईहरूसँग साँच्चीकै एउटा उल्लासमय घडीमा उपस्थित भइरहेको छु। हिजो हामीले चुनावभन्दा अगाडि तपाईहरूसँग गरेका बाचाहरू निश्चित रूपमा पनि नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूले पुरा गर्छन् भनेर तपाईहरूले वैशाखको 30 गते जसरी लोकप्रिय मत दिएर जैमा कसलामा नेकपा माओवादी केन्द्रका प्यानल सहितका उम्मेद्वारहरूलाई विजय गराउनुभयो र विजय गराउनुहुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जो कि जैमा कसलामा नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूलाई 532 मत दिएर विजय गराउनुभयो, तपाईहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु वा हाम्रो पार्टी र हाम्रो उम्मेद्वारहरू आभारी छ। र जो कि 438 मत लिएर विभिन्न पार्टीमा मत दिनुभयो, ती जेसब मतदाताहरूप्रति पनि हाम्रो नेकपा माओवादी केन्द्र र हाम्रो उम्मेद्वारहरूप्रति केही गुनासो छैन। हामीले साझा काम गर्ने हो, साझा अपनत्व अपनाउने हो र जैमा कसलाको थनबानको उच्च लेभलदेखि लिएर जुबानको तल्लो बस्तीसम्मका समग्र जनताको काम हामीले 5 वर्षभित्र गर्ने हो। यसकारण प्रियजनहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, साँच्चीकै 74 सालको स्थानीय चुनावमा नेकपा माओवादी केन्द्रले यस क्षेत्रबाट हार्दाखेरि साँच्चीकै हामी धेरै निराशजनक थियौँ। हामीलाई चिन्ता लागेको थियो, साँच्चीकै अब 5 वर्षपछि हामीले 10 वर्षे जनयुद्धको 10 वर्षे आन्दोलनको विरासतलाई हामीले जैमा कसलामा बचाउन सक्छौँ कि सक्दैनौँ भनेर हामी हाम्रो पार्टी कमिटी र हाम्रा नेतागणहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रो शुभचिन्तकहरू र हाम्रो प्रियजनहरू साँच्चीकै मेहनतका साथ लाग्नुभयो। यो मेहनतको फल आज हामीले पायौँ। यो पाइसके पछाडि अब हामी निर्वाचित भयौँ र जैमा कसलामा अब जनताको लोकप्रिय काम हामी गर्न सक्छौँ कि सक्दैनौँ र जनताका आशा लाग्दा काम हामी गर्न सक्छौँ कि सक्दैनौँ, अब यो 5 वर्षभित्र तपाईँहरूले पक्कै पनि आफ्नो मूल्याङ्कन गर्नुहुनेछ। र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आदरणीय आमा बुवाहरू, तपाईँहरू लाग्न सक्छ, हिजो चुनावी प्रचारको बेलामा चुनावी त्यसो चाहिँ अभियानमा, घर दैलोको अभियानमा यहाँका प्रतिद्वन्द्वी पार्टीहरूले के भन्दै गर्थे भन्दाखेरि उनीहरू हामी हल्ला गर्दै हिँड्छौँ रे, उनीहरू सल्लाह गर्दै हिँड्छन् रे। साँच्चीकै सल्लाह के हो र हल्ला के हो भन्दाखेरि नेकपा माओवादी केन्द्रलाई जैमा कसलामा सत्तामा पुर्याउन नदिनको लागि उनीहरूले दुई दुईवटा पार्टी गठबन्धन गरे र जनतामा पनि दुईवटा पार्टी मिलेको छ, साँच्चीकै नेकपा माओवादी केन्द्रले यहाँ चुनाव हार्छ भनेर तपाईँहरू आकलन थियो। हामी गर्वका साथ भनेका थियौँ, निश्चित रूपमा पनि जैमा कसलामा गठबन्धन जो छ त्यो गठबन्धनलाई चिरेर, गठबन्धनलाई ढालेर जैमा कसलामा नेकपा माओवादी केन्द्रको सत्ता हामीले चलाउँछौँ, सत्तामा हामी पुग्छौँ भनेर हामी गर्वका साथ, हामी एकदम पुरा चाहिँ एउटा मेहनतका साथ र साहसका साथ हामी चुनावी घर दैलो अभियानमा गयौँ। र आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले तपाईँहरूको घर आँगनमा जाँदै गर्दाखेरि नेकपा माओवादी केन्द्रले यसपटक पनि जैमा कसलामा चुनाव हार्छ।